सबै पास्टर सबैजनालाई होलसेलमा जयमसी भन्छु, किनभने पास्टरलाई छुट्टै, अगुवालाई छुट्टै, फेरि अलि दिदीबहिनीलाई छुट्टै, साधारण विश्वासीलाई छुट्टै गऱ्यो भने पक्षपात गरे जस्तो हुन्छ जस्तो लाग्यो अघिको वचन सुन्दा पनि। त्यो गर्दाखेरि सबैलाई होलसेलमा भनेपछि सदाबरीमा पर्छ। मेरो नाम चाहिँ सुमन मगर भनेर चिन्नुभयो। फेसबुकमा चाहिँ जकै मगर भनेर नि पहिला खोलेको थिएँ है, अहिले चाहिँ अलिकति बन्द गरेको छु, सबैले होचो ठाने, त्यो गर्दा बन्द गरिदिएको छु। त्यसपछि नागरिकतामा हेर्नुभयो भने चाहिँ पूर्णबहादुर गरङ्जा मगर भनेर छ। फेरि गाउँमा के भन्छ भनेर कन्फ्युज हुन्छ होला हजुरहरूलाई। गाउँमा चाहिँ फुत्तु भनेर बोलाउनुहुन्छ। त्यसपछि त्यो फुत्तु नाम कसरी आयो भनेर सोच्नुहुन्छ होला। जब मेरो आमाले मलाई ब्याउने बेला भएको थियो, मेरो आमाले भरे भोलि भएको रहेछ, त्यो बेलामा हाच्छिउँ गर्दा फुत्त निस्किएछ। त्यसले गर्दाखेरि मेरो नाम गाउँमा चाहिँ फुत्तु बस्यो है। त्यो गर्दाखेरि एकदम धन्यवाद दिन चाहन्छु र एकदमै खुसी लाग्छ अहिले चाहिँ यसरी यस्तो स्टेजमा बोल्न पाउँदा है, उभिन पाउँदा गर्व लाग्छ। कुनै दिन राम्ररी दुई छाक राम्ररी खान नपाएर आएको छोरो आज यो स्टेजमा पुग्दा यो परमेश्वरको अनुग्रह हो, हजुरहरूको प्रार्थना हो। त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। र कुनै दिन म एकदमै निराश भएको बेलामा, एकदमै हतासिएको बेलामा मर्न भनेर गएको थिएँ। यो बागमती खोलाबाट हाम फाल्न गएको थिएँ। त्यसपछि त्यो वैशाखको महिनामा थियो, सबैले न्यु इयर मनाइराखेको थियो। मलाई चाहिँ मनभरि एकदम आँखाबाट आँसु खस्थ्यो। त्यसपछि म गएँ, साइकल साइडमा राखेँ, तल यसो हेरेँ डुङ्गा गनाएको रहेछ। यस्तो गनाएको ठाउँमा नि के हाम फालेर मर्नु भनेर फर्केर आएँ। आज त्यसको बावजुद हजुरहरूको सामने छु है। त्यसपछि कुनै दिन फेरि म गाडी मुनि छिरेर मर्छु, म गाडी मुनि छिरेर मरेँ भने मेरो परिवारले पैसा पाउँछ भनेर त्यस्तो सोच आयो। त्यसपछि गाडी मुनि छिर्न गएको थिएँ। त्यसपछि त माइक्रो मुनि छिरौँ कि बस मुनि छिरौँ कि भइराखेको थियो। त्यसपछि उताबाट त दुइटै खुट्टा नभएको मान्छे त मजाले पत्रिका र पानी बेचेर आइराखेको देखेँ। मैले आफैले आफैलाई यसो हेरेँ, मेरो सब ठिक छ है। आफैले आफैलाई प्याट्ट पिटेँ है। त्यसपछि दुईजना दिदीहरू हुनुहुन्थ्यो, किन पिटेको भाइ आफैले आफैलाई भन्यो। अर्को दिदी नकरा बौला होला भन्यो। त्यस्तो भन्यो, त्यहाँबाट फर्केर आएँ। आज चाहिँ कसैले धकाले पनि मर्न सक्दिनँ है। त्यो गर्दाखेरि एकदम धन्यवाद दिन चाहन्छु। त्यसपछि कुनै दिन चाहिँ मसँग पैसा थियो तर काठमाडौँमा बस्ने कोठा दिनु भएन। त्यसपछि कोठा दिनु भएन। त्यसपछि एकदमै दुःख मन लाग्यो। त्यसपछि म पनि अलिअलि सङ्गीत प्रेमी नै भनौँ है, किनभने मादलको ताल घुन्टुङ घुन्टुङ गरेपछि भित्रको नसा तिनिक तिनिक हुने मान्छे, अब यो तनुको पऱ्यो है। त्यो गर्दा पहिला दोहोरी प्रतियोगितामा पनि धेरै ठाउँमा भाग लिन्थेँ। 2056 सालमा म पोखरामा भाग लिएको थिएँ जिल्ला स्तरीयबाट। त्यसपछि पहिला केटा पक्षले गाउनुपर्छ भन्नुभयो। त्यसपछि मैले गीत गाएँ, घर त मेरो 3 नम्बर तनु, मनको कुरा भनौँ कि नभनौँ भनेको। केटी ट्यालेन्टेड रहेछ, के को माया लाउँथ्यौ र यत्राले हेर्दाखेरि भकुन्डो जत्राले भनेर। त्यो गर्दाखेरि त्यस्तो जब मलाई चाहिँ त्यो एकदमै मनमा लागिराखेको थियो, पैसा हुँदा नि सुत्न नपाउँदा रोडमा सुतेँ है। त्यसपछि मैले काठमाडौँको मान्छेले पैसा नदिएको कारण एउटा गीत बनाएको थिएँ, म गाएरै सुनाउँछु। किनभने अघि पास्टर बुवाले पनि एकदम आधुनिक भनौँ कि कस्तो मजाले गाउनुभएको थियो। अब त्यही गाऊँ भने त्यसमै जान्छ होइन। त्यो गर्दा अब मेरो अलिक फरक पास्टर बुवाको भन्दा अलिक टप हुन पऱ्यो भनेर मैले चाहिँ लोकगीतमै बनाएको छु, सुनिदिनु होला। क्रिस्चियन भनी कोठा नि दिँदैनन्, रोडमा सुत्या छु, कुले खानीको पानी कोही नखानु, मैले मुत्या छु। यो चाहिँ काठमाडौँको मान्छेले पैसा हुँदा नि सुत्न नदिँदा त्यो रिसको झोकमा बनाएको है। तर आज यो स्टेजमा काम लाग्यो। त्यो गर्दाखेरि मान्छेको आफ्नो हुन्छ, आफ्नो परिस्थिति हुन्छ, आफ्नो। अहिले चाहिँ परमेश्वरले मलाई एकदम सबै कुरामा आनन्दित भयो। अहिले चाहिँ ध्रुव शिक्षा गुरुबाले हामी क्रिस्चियनहरू मर्दा चाहिँ यसो गरेर मर्नुपर्छ भनेको, मलाई चाहिँ त्यस्तै गरेर मर्न इच्छा चाहिँ सबै कुरा उपभोग गरेर सबै ठाउँ घुमेर त्यस्तो इच्छा मलाई चाहिँ। त्यसपछि म चाहिँ कस्तो व्यक्ति कि यदि म मरेर गएँ भने पनि यदि मेरो डेड बडीलाई कसैले चलाएर फाइदा हुन्छ भने चलाओस्, त्यो चलाओस् होइन। त्यसपछि त गीत बनाउँदिनँ फेरि होइन। जब हामीले धान रोपे धानै पाइँदो रहेछ, मकै रोपे मकै नै पाइँदो रहेछ। जसले जे जस्तो गरे तापनि मैले राम्रो गर्न छोडिनँ। र आज चाहिँ कुनै दिन म 5वटा डेप्चीको लागि 40 दिन फास्टिङ बसेर धुरु धुरु रोएर प्रार्थना गरेर परमेश्वरसँग मागेको व्यक्ति आज मेरो आफ्नै सम्पत्ति कति छ म आफैलाई थाहा छैन। म सबै ठाउँमा पुग्न पनि भ्याउँदिनँ र परमेश्वरले मलाई त्यसरी दिनुभएको छ। त्यसपछि उपहारको रूपमा दुईवटा छोरी दिनुभएको छ, एउटा श्रीमती दिनुभएको छ, ऊ त्यहीँ बस्नुभएको छ। दुईवटा छोरी पनि एकदम ज्ञानी हुनुहुन्छ, दिनमा 300 रुपियाँ भएपछि एक थोपा आँसु झार्दैन। श्रीमती पनि एकदमै ज्ञानी हुनुहुन्छ, भर्खर बिहे गरेर ल्याउँदा बाबा ड्याडी बाबा भन्नुहुन्थ्यो, आजकल त ड्याडी भन्नुहुन्छ। अहिले छोरीले पनि ड्याडी, बुढीले पनि ड्याडी है। दङ्गपछि के हो बुढी तिम्रो ताला यस्तो भनेको, बाबा भन्दा लिपस्टिक बिग्रिन्छ, ड्याडी भन्दा यो ओठ टाँसिँदैन। त्यो गर्दाखेरि अचम्म छ। त्यसपछि तपाईँहरू च्याटमा, फेसबुकमा हरेकमा लभ गर्नुहुन्छ होला। अहिले मेरो चाहिँ कसरी लभ परेर बिहे गर्यो भने मेरो चिठी म्यारिज हो। चिठी म्यारिज, मान्छे होचो देखे नि 36 वर्ष पुगिसक्यो, योभन्दा 20 वर्ष पहिला त त्यही चिठी म्यारिज हो। त्यसपछि चिठी लेखेर मलाई पठाउनुहुन्थ्यो, यदि तिमी छैन भने यो संसार छैन भनेर एकदमै कस्तो कस्तो प्रकारले भावुक प्रकारले लेख्नुहुन्थ्यो। यदि तिमी छैन भने यो संसार छैन भन्नुहुन्थ्यो। अहिले त कहिलेकाहीँ ठाकठुक पर्छ, कि तँ छैन कि म छैन भन्नुहुन्छ। होइन? अब फेरि अर्को तल गयो, यदि तिमीलाई पाइन भने यो जमाना छोडिदिन्छु भन्नुहुन्थ्यो। अहिले धेरै नकरा डरले टाउको फोडिदिन्छु भन्नुहुन्थ्यो। के गर्ने, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने, जापानिज इन्डियन भन्दा चाइनिजै सस्तो। बेलुकामा हेऱ्यो श्रीमतीहरू प्रियंका चोपडा र रेखा थापा जस्तो, बिहान उठेर हेऱ्यो भैँसी पटिया जस्तो। अहिले एकदम आशिषमय छु है, एकदम। कहिलेकाहीँ चाहिँ आफ्नो परिवारसँग यो व्यवसायको कारणले चाहिँ एकदम समय बिताउन सकिँदैन। कहिलेकाहीँ त 2-3 महिनासम्म बेलुका 10-11 बजे पुग्छु, छोरी सुतेकै हुन्छ। बिहान 5 बजेर उठेर हिँड्छु, छोरी सुतेकै हुन्छ, उठेको कहिल्यै देख्दिनँ। त्यसपछि कुनै साथीले ओहो सुमनजी जय मसीह नमस्कार, के छ हालखबर, बालबच्चा कत्रा कत्रा भए भन्नुहुन्छ। त्यसपछि अब उठेकै देखाएको छैन कत्रो भन्ने, मेरो पालो यत्रो यत्रो भनिदिन्छु, किनभने त्यो सुतेको नाप त थाहा छ नि त, यत्रो छ यत्रो छ भन्ने छ। त्यसो किन यत्रो र यत्रो भन्यो कि यति वर्षको भन्यो कि यत्रो यत्रो भन्यो, किनभने बेलुका 11 बजे पुग्छु, बिहान 5 बजे हुन्छ, छोरी सुतेकै हुन्छ, कसरी यसरी भन्ने भनेर यसो यसो गरेर बताइदिन्छु होइन। त्यो गर्दा एकदम धन्यवाद दिन चाहन्छु। अहिले मैले।